स्वागत छ डब्लुसिसीको करिब मोडको एउटा नयाँ भिडियोबाट। यो भिडियो हजुर कन्टिन्यू भिडियो नि भन्न सक्नुहुन्छ। एकछिन साउन्ड अलिकति अफ जस्तो हुन सक्नुहुन्छ। हामीहरू किन भन्दा दुई बल हेरेर खेल्नुहुन्न, दुई बलले फेरि झन्डा हाल्नु, तर दुई बल एक बल हुन्छ, सरी। दोस्रो बलमा एउटा राम्रो सिक्स। त्यसैले मेरो अगेन्स्ट धेरै जसो स्पिनरलाई नबोलाउनु होला, किनकि रोजनले स्पिनरको अगेन्स्टमा ए भगवान् यार हेर बाबा जितिन्छ म्याच, जिताइदियो जिताइदियो। एउटा राम्रो स्कोर, राम्रो स्कोर। कसले राम्रो खेल्यो, कसले राम्रो खेल्यो? विराट। आहा, विराटले पनि राम्रो खेल्यो र शिखर धवन। शिखर धवनले के हुन्छ, जतिखेर बल टिक्दैन त्यतिखेरै राम्रो पर्छ। म टिकेको बेलामा राम्रो खेल्दिनँ होइन कि शिखर धवन, म नटिकेकै बेलामा राम्रो हुन्छ कि। मलाई चाहिँ कि त विराट होइन, मलाई लाउँछ होइन शिखर धवन विराटको ठाउँमा, विराटको ठाउँमा शिखर धवन। मलाई चाहिँ कि त शिखर धवन हुन्छ कि त कसैले 4-5 विकेट लियो भने तिनी नसक्छन्, किनकि रन स्कोर गर्नुभन्दा विकेट लिन गाह्रो हुन्छ। तर शिखर धवनले भनेको छ एउटा राम्रो प्रदर्शन दियो होला, बलिङ पनि राम्रो दियो होला, तर शिखर धवनभन्दा राम्रो दिएनन् होला। मलाई यार स्कोर बोर्ड हेर्नु थियो कि कसले शिखर धवनले अलिकति डोमिनेट गर्यो कि बलिङबाट अलिकति होइन, मेरो लागि म्यान अफ the match गर्नुपर्थ्यो कि, तर मान्छेले त एकपटक म्यान अफ the match गर्नु छ यार। इङ्ल्यान्डको अगेन्स्ट टिम जितिन्छ यार। यो गाना गाना ल्याउनु होइन। र यता जमैकाको म्याच हेर्दै र मैले के भन्दैन सुटहरू दिन दिन्छु र त्यो दिन आनन्दले अपलोडिङ हान्छु, मलाई केही छैन। आनन्दले अपलोडिङ बिन्दास भएर मान्छे डर्दै के त्यस्तो रे त, घरिघरि यत्तिकै फ्रीको बेलामा गरिदिन्छु, अनि चाहिँ हुन्छ आफ्नो लागि भिडियो नि भइहाल्यो र उस नि भइहाल्यो। तर यार मैले पाइच्याट हेरेको छैन क्या, धेरै भयो पाइच्याट हेरेको। किपर इजिली विकेटको बाहिर छ, त्यसो रिस्क लिन सक्छन्, तर रिस्क लिएर जाउँ। तर ग्यापमा छ, किनभने माथि ओभर छ त्यसैले ग्यापमा छ। जति फ्री हुन्छ नि हो त्यतिखेरै त भिडियो रेकर्डिङ गरिदिन्छु, र त्यो पछि के हुन्छ भने त त्यो दिन हुन्छ नि हो, त्यो दिन त्यति रिस्क हुन्छ, म चाहिँ के हुन्छ भन्दा हो त्यही दिन रेकर्डिङ गर्नुपर्छ होइन, हो त्यही दिन अपलोडिङ गर्नुपर्छ। अलिकति उस भएन क्या अलिकति होइन, त्यही भएर के भन्छ अलिकति घरिघरि होइन, घरिघरि टाइम पाइएन भने गर्ने के मिन्स टाइम पाइएन। जस्तै मैले यो भिडियो भोलि रेकर्डिङ गरेको हुन्थेँ भने भोलि चाहिँ मैले चाहिँ मसित के भन्न, मसित त्यस्तो अलिकति फ्रीवाला टाइम भन होइन, फ्रीवाला टाइम भन, त्यतिखेर यसको काम हुन्छ। ओपी फेरि शिखर धवन, मलाई चाहिँ शिखर धवन नै हुन्छ नि क्या man of the series. Shikhar Dhawan क्या बन्नु पाएंगे, म्यान अफ the series बन्नु पाएंगे, देखते हैं क्या होते हैं, सबसे पहले वही भागते हैं। सुनो जी ये घर सुना सुना। अहिलेको लागि गीत छोडौँ, हामी म्याचतिर जाउँ। म्याचतिर जानै पर्दैन, बेकार भइरहेको छ। शिखर धवन यार कति भन्छु म्यानेजर। अर्को म्याचमा त सुरुबाटै पड्काइदिन्छु, सेन्चुरी डबल सेन्चुरी हानिदिन्छु त्यत्तिकै होइन कि। सी र यसली नलिनु होला। यार म र उसको नि ट्राई हुन्छ। र हो त्यो हो म्यान अफ the match नै जम्मै एकपटक बनी हो, अर्को पटक नै बन्छ man of the match. Batting लेंगे पहले, फर्स्ट ब्याटिङ लिने। यिनको त यस्तो ठोक्ने रन्स ओपी क्याच आउट नहोस्। मलाई लाउँछ कि अब मैले उसको हान्छु होला बेन्च वार्निङको होइन, मलाई ल्याउँछ। यो म्याचमा बल्ल अलिकति शिखर धवन राम्रो खेलेनन्, नत्र अन ह्याट्रिक थिए, म्यान अफ the match त बन्न पाएनन्। र तर हामीहरू खेल्यौँ बलिङमा एउटा राम्रो प्रदर्शन। कि त विराट कोहली भन्छन् हेज स्कोर्ड 40 कति रन्स, नत्र भए उसै भन्छन् कि त 40 रन्स ठोक्यो कि त 40 कति ठोक्यो, 50 कसैले पनि ठोकेन हाम्रो टिमबाट, अरूहरूकोबाट ठोक्यो होला कि त बलिङ टिमबाट भन्छ, मलाई थाहा छैन। हिँड्यो भने 30मा 40 एउटा राम्रो प्रदर्शन। मैले भनेको कुरा man of the match भन्नु, man of the match भन्नु दोहोरे सानो ले ठिक बाबु, मेरो के जान्छ भनेन, मलाई बेन्च वार्निङ मिल्छ होला नि त। मभन्दा राम्रो गेसर कोही छैन, मभन्दा राम्रो गेस गर्ने मान्छे। यार यो म्याच जित्नु छ यार, यो म्याच जित्यो भने आनन्द याद आयो। ए जित्नु छ भने म्यान अफ the match हुन्छ, त्यो पनि एउटा अलिकति 75-100 रन्सले म्यान अफ the match हुन्छ है। ब्याटिङ यहाँ आयो। एउटा राम्रो लागि हाम्रो अब के हुन्छ, धेरै सुरुमा 1-2 रन ठोक्छौँ हामीहरू। नै रवि शास्त्रीको रन से मतलब छ। चौका, यो चौका जाने एउटा मात्र कारण थियो र त्यो चाहिँ हो यसको स्पिडले गर्दा। किन स्पिडले के के भन्दा कि स्पिडले तिनीहरूले बिट गर्यो इजिली, र बिट गरेपछि के हुन्छ ग्यापमा गयो र ग्यापमा गएपछि चाहिँ इजिली चौका मिल्यो, किनकि पर्फेक्ट टाइमिङ थियो र त्यसको स्पिडले तिनीहरूले रोक्ने त्यो के मिलेन चान्स। यो बलमा लफ्ट खेलेका छौँ किनकि ग्यापमा छ र I think so कि छक्का कि चौका जान्छ। 6 रन सुरुमा अफ साइडमा खेल्न चाहन्थ्यौँ तर लास्टमा अलिकति लेग साइडमा खेल्नु भने लेग साइडमा खेलिदियौँ सर्टको लागि। र हजुरहरूलाई बिच बिचमा साउन्ड आउँछ कि म्याच हेरिदियो यार। त्यसमा चाहिँ एउटा नेपाली प्लेयरको म्याच हो, कुनै कुनै इन्डियन कि त अरू अरू देशको प्लेयरको हेर्थ्यो भने हजुरलाई म त यत्तिकै एक्लै रेकर्डिङ गरिदिन्थेँ। तर नेपाली सन्दीप लामिछाने, तर तिम्रो ओभर भयो यार, यो त्यो कुराको मात्र विशेष यार। फेरि फास्ट बलर वहाब रियाज, त्यसमा चाहिँ राम्रा बलर हुन्नन् भने र यो नि 4 रन। शिखर धवन एक बलमा 3 रन मात्र लियो है बाबु। तिन रन नि कुनै नि हुन्छ यार, 3 रन नि धेरै रन हो यार। योर्कर होइन, योर्कर त होइन, यो नि योर्कर जस्तै भन्नुहुन्छ किनकि खुट्टातिरै त छ नि। योर्करमा के हुन्छ भन्दा त्यसमाथि म डराउनु भनेको अरू अरू योर्कर वाइड योर्करसँग त डराउँदिनँ, किनकि हो त्यसमा विकेटमा हुनु पर्यो। र विकेटमा भयो भने के हुन्छ भन्दा किनकि मिस त हुने हुन्न, किनकि मिस भइदियो भने सिधा आउट। र म फास्ट बलरबाट किन किन डराउने भन्दा नि किन सुरुमा आउँछ कि एकदमै फास्ट आउँछ, हानिदिन्छ नि स्लो लाउँछ कि स्लो आउँछ, उठेपछि हानिदिन्छ नि फास्ट, त्यही कुरा हो कि। त्यो मलाई योर्कर किन हानेका छौ? शिखर धवनले हान्यो, मलाई नै हान्नुपर्छ। अर्को पनि प्लेयर छ मसँग, मलाई नै ताकेर हान्नु पर्थ्यो योर्कर। यिनीहरूले चाहिँ सोचेर कि खेल्दै अचम्मको योर्कर।
राम्रो प्लेयर, यसलाई मात्र हान्नु है योर्कर। फेरि अरूहरूले हान्यो भने खायो। शिखर धवन लिड पुग्यो। सरफराज अहमदको कोसिस नाकामयाब हुन्छ। 36को एउटा राम्रो पार्टनरसिप भइसकेको छ। अब 39को भयो। मलाई हुन्छ कि स्पिन हान्छन् सादाब खानले, सादाब खान सरी, जो पनि सादाब खानले फ्यान्सन स्पिनिङ गयो, किनकि घरिघरि प्रोनाउन्सिएसन मिस्टेक हुन्छ यार। घरिघरि के अरे आफ्नो नाम त रोजनको ठाउँमा रोजेन भन्छन् कि अरूहरूको नाम के हो र होइन। घरिघरि आफ्नो नाम त मिस्टेक हुन्छ मान्छेसँग, अरूहरूको नाम मिस्टेक नहुने र पुगे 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 I think पुगे पुगेनन् पुगेनन्। विराट कोहली स्ट्राइकमा, किनकि आउट हुन्छन् भएनन्। म चाह ए सोच्नुलाई कि यो विराट कोहली मेरो फेभरेट प्लेयर हो, यसले चाह्यो कि विराट कोहली आउट होस्, मैले चाहेको होइन, किनकि घरि छिटो छिटो उस हुन्छ नि कि आउट, एउटा प्लेयर पछि अर्को प्लेयर आउट भइहाल्छ कि घरिघरि यस्तो नि हुन्छ। त्यसैले होइन। डबल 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 पर्समा त्यसमाथि वाइट थियो, त्यसले बचिदिउँ, नत्र यो प्योर आउट थियो। इन्सपायर लफ्टेड सर्ट खेल्छौँ सँगै। I think wicket missing, I think so. कि त इम्प्याक्ट प्रोफेसर मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि म आफ्नोबाट खेलेको, त्यसैले जसलाई नि हुन्छ भन्दा कि जो पनि न आफ्नो लागि त जसलाई नै त्यस्तै लाउँछ कि यो आउट छैन तर हुन्छ आउट, त्यस्तै नै हुन्छ। इम्प्याक्ट आउटसाइडर मैले सुन्नु भनेको विकेट निस्किन्छ, त्यो पछि लागि इम्प्याक्ट आउटसाइडर भयो। ऊ त्यस्तै हिटिङ भयो, सुरुको गलत भयो तर पछि राइट भयो। स्लिप सर्टको यसैले नराम्रो लागेको कि पुरै विकेट नै छेकिदिन्छन् होइन, अनि चाहिँ हामीले नि हेर्नै मिल्दैन कि। विराट कोहली राम्रो खेल्यो यार, एक बलमा 3 मात्र ठोकेका छौँ, फेरि 3 केही छैन, केही छैन। यसलाई लिभर दिन्छ, राम्रो सोच किनकि बाउन्सरमा फेरि बाउन्सर त बाउन्सर चल्यो तारा ए वाइड होइन, ए वाइड होइन, अलिकति हामी बोल्नुपर्छ घरिघरि अरू अरू देशका होइन अलिकति मेम्बर्स छन् भने तिनीहरूको लागि एउटा खुसीको कुरा छ, यसले मेरो भाषा बोल्यो भने एउटा खुसीको कुरा छ। र घरिघरि अनि कमेन्ट आउनु होला कि यो भाषा बोल या यो भाषा बोल भन्दै के मैले चाहिँ सिधा भनिदिन्छु अरू अरू भिडियो हेर न बोलिरहेका छौ घरिघरि हिन्दी, तर मैले अरू अरू भाषा बोल्न चाहिँ आउँदैन। अनि हामी हिन्दी म्याचमा खेल्छौँ त्यसमा मात्र हुन्छ जुनमा चाहिँ कल आउँछ। कल नआएकोमा जतिखेर हजुरहरूले गेमको साउन्ड फुल्ली अफ गर्नुहुन्छ नि, मिन्स अम्पायरले के भन्यो बिट ए यिनीहरूले के भन्यो क्याच it, त्यस्तो घरिघरि सुनिने त्यति मात्र हुन्छ। अगर हजुरहरूले अन गर्नुभयो भने यिनीहरूले भनेको बेलामा मात्र हुन्छ। कस्तो छैन भन्दाखेरि प्योर आउट छ कि किनकि मान्छे यता 50को नजिकै, त्यसैले रिक्स नै लिने का, रिक्स लिनु छोड्न मान्छेले 50को नजिकै छ। र यो म्याचमा त्यसैमाथि पाकिस्तानको अगेन्स्ट एउटा राइभल हो। क्रिकेटको चाहिँ वर्ल्डको चाहिँ नम्बर 1 राइभलरी र क्रिकेटको चाहिँ नम्बर सेकेन्ड राइभलरी हो। क्रिकेटको नम्बर 1 हो अस्ट्रेलिया भर्सेस इङ्ल्यान्ड, नत्र भए चाहिँ यो क्रिकेटको चाहिँ यो हो दोस्रो। मेरै अगेन्स्ट गएर हान्नुपर्छ। सिङ्गल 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 करने का, मिंगल नहीं करने का। इन सिंगल लेने का, डबल नहीं लेने, सिंगल लेने, डबल डबल मत लेने का।
मैले यो सर्ट किन खेलेको भन्दा किनकि फ्ल्याट जान्थ्यो भने अलिकति ग्यापमा थियो, त्यसले क्याच आउटको चान्सेस कम हुन्थ्यो। 27मा एउटा राम्रो स्कोर 47 अहिलेसम्म, नत्र आउट भइदियो भने यार, आउट हुनु छैन। तर मलाई यहाँ एउटा राम्रो प्रदर्शन थियो, म आउट यार। Double double double, nice. 49, 49। यसलाई हामीहरू इजिली खेल्छौँ किनकि नत्र एउटा राम्रो कुरा हो कि ब्याटमा छुने बित्तिकैमा मिल्छ, किनकि त्यो थियो एउटा विकेटको बाहिर, त्यसैले योर्कर हान्छ भने अलिकति आउटको चान्स हुन्छ। र यसको साथमै अर्धशतक, तेस्रो अर्धशतक, एउटा अर्धशतक चाहिँ बेकार थियो, अर्कोमा चाहिँ सेन्चुरीको नजिकै थियो। जुनमा कि शिखर धवनले गर्दा अलिकति आउट भयौँ पर्खाउने लालचमा। विराट कोहली आउट भएछन्। किन पार्टनरसिप, त्यो पार्टनरसिप भन्नु मिल्दैन। श्रेयस अय्यरले एक रन हानेका छन्। पार्टनरसिप त्यसले हुन्छ 3-4 विकेट एउटा ठुलो रन बनियोस् दुइटैबाट, मिन्स दुइटैको जोडेर भनेको होइन, जतिखेरबाट एउटा नयाँ ब्याट्सम्यान आउँछ नि, जस्तै श्रेयस अय्यरको एन्ट्रीबाट हामीहरूको दुइटाको जोडेर जति रन भयो नि हो त्यसले भनिन्छ पार्टनरसिप। 9 ओभरमा एउटा राम्रो 93 रन्स। श्रेयस अय्यर अहिले जस्तो साँच्चैको खेल्छ नि त्यस्तो मात्र राम्रै खेलेका छन्, किनकि सुरु सुरुमा आएका छन्। तर हामीहरूको अपोनेन्टले यस्तै खेल्छन् भने चाहिँ तिनी त राम्रै खेलेका छन्, भने चाहिँ नि राम्रो खेलेका छन्। यार योभन्दा त अर्ली टु अर्लीमै छिटो थियो। Double double double, no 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 no, risk लिनु छैन, किन अहिले नि जति बल छ, किनकि अहिले जति बल छ बलको अनुसार त मेरो सेन्चुरी हुन सक्छ। बल जति बाँकी छ हो त्यसको अनुसार मेरो सेन्चुरी हुन सक्छ। त्यसले सेन्चुरी के लिए अपन को रिस्क नहीं लेने का, सेन्चुरीको लागि मान्छेले रिस्क लिन्छ नि यार। पहिलो लिमिटेड ओभर्सको सेन्चुरीको लागि, होइन पहिलो इन्टरनेसनलबाट लिमिटेड ओभर्स, किनकि लिगको छुट्टै हुन्छ र इन्टरनेसनलको छुट्टै हुन्छ। म एउटा सर्ट पनि अप्सन आउँछ, यस्तो सर्ट खेल्ने भन्दै यस्तो भनेको त्यस्तो कुनै माने हुन्न। यो सब मेरो श्रेयस अय्यर र केएल राहुलको ती तिनवटा राम्रो खेल्छ नि त, तर हामीहरू जित्यौँ भने चाहिँ हामी नै म नै बन्छु म्यान अफ the match, कि त कसैले बलिङमा राम्रो खेल्यो भने हामी भन्छौँ, किनकि बलिङमा कसैले पनि राम्रो गरेको छैन। अर्को म्याच हाल्नुहुन्छ एउटा लास्ट म्याच होइन, अर्को म्याच हामी लास्ट म्याच हामी ट्राई हान्छ भने चाहिँ राम्रो स्कोर होस्। र साथ हाम्रो दुईवटा मिन्स एउटा स्टार कन्फर्म भएको छ र हामी अहिलेसम्म तिनवटा स्टार सुप्रिम ब्लिज लिगमा मात्र पाएका छौँ भन्ने भने इन्डिया भर्सेस श्रीलङ्का। र हाम्रो क्वालिफाई गरिसकेको छ। अझै भोलि साँझसम्म नि आउँछ यार, यत्रो बेर भयो। म भोलि बिहान उठिन्जेलसम्म, किनकि म घरिघरि जम्मैकाको म्याच छ भने बाबाले उठाइदिनुहुन्छ, किनकि 4-4 5 बजी बजी उठिन्छ, जान्छ। अनि चाहिँ हेर्छु टिभी, अनि चाहिँ यता नत्र भए म 6-7 फेरि फर्स्ट ब्याटिङ हुन्छ। र त यही टिम हो जसले हामीले चाहिँ 202को टार्गेट दिएको बेलामा नि चेज गरेको टिम हो। त्यसैले यो टिमलाई हामीहरू एउटा कमजोर टिम मान्न सक्दैनौँ। यो टिम त्यसैमाथि एउटा मुस्किल टिम मिन्स एकदमै गाह्रो टिम हो। अहिलेसम्म हामीले फर्स्ट राउन्ड मिन्स त्यो इङ्ल्यान्डको अगेन्स्ट खेल्ने भन्दा इङ्ल्यान्डको अगेन्स्ट खेलेको थियौँ नि सेकेन्ड टाइम हो, त्यो डबल राउन्ड भनेपछि त्यो म्याचहरू चाहिँ हामीले सब टिमको अगेन्स्ट दुई दुई पटक खेल्न थालेका हौँ। र म भन्नु भने यो आउटफिल्ड मलाई सुट गर्छ। यस्तै आउटफिल्डमा मैले अफ्रिकन सुपर लिगमा प्रदर्शन राम्रो दिएको थिएँ र त्यसैले यो आउटफिल्ड नै मलाई हर बलमा दुई दुई रन दिने जस्तो आउटफिल्ड हो। मिन्स म यो आउटफिल्डमा यस्तो प्रदर्शन एउटा एकदमै राम्रो प्रदर्शन दिन नि सक्छु।
No ball.
यसमाथि नो बल मलाई खेल्नु छ, नो बल यार, नो बल मलाई खेल्नु थियो नि,
No ball.
Dot भयो भने खेलिन्थ्यो यार। म त पछाडि कहिल्यै भरोसा गर्दिनँ जे पनि किनकि पछाडिको बाउन्ड्री एकदम छोटिन्छ। नो बलमा सिङ्गल, नो बलमा सिङ्गल कोही लेता है, नो बलमा पड्काउन सक्दैनौ शिखर धवन। ए नो बलमा त हामीले चाहिँ ए नो बल पछि फ्रीटमा सिङ्गल मिङ्गल करते मतलब डबल लेते तभी भी काम चल जाता। डबल लेते डबल लिन्थ्यो त्यही पनि मलाई सुखी हुन्थ्यो, म खुसी हुन्थेँ। तर सिङ्गल कसले लिनु भने सिङ्गल मेरो लागि खुसीको कुरो होइन, तिम्रो लागि होला, हाम्रो लागि होइन। चौका क्याचको चान्स थियो, नजिकै बस्थ्यो नि, सबसे नजिकै टिमको लागि क्याचको चान्स थियो, तर लिन सकेनौँ। नाइस नाइस, 8 बलमा 14। शिखर धवन प्लिज राम्रो खेल्थ्यो, राम्रो खेल्थ्यो, बल नै बिगाऱ्यो कि त्यसैमाथि। 16मा जम्मा 17। खुसी छु म, यिनीभन्दा खुसी। म बाँकी नयाँ प्लेयर यिनीभन्दा त राम्रो खेले हुन्थ्यो, किनकि राम्रो खेलेन भने म दुखी हुन्थेँ, किनकि तिन एउटा सेट ब्याट्सम्यान थिए र सेट ब्याट्सम्यानबाट स्कोर गर्नु नै मलाई त यार। विराट कोहली कप्तान श्रेयस अय्यर हेरौँ, यिनले नि अर्धशतक जडेको थिएन योभन्दा अगाडिको म्याचमा, म भन्नु मान्ने।
Keepers.
Nice nice, 11मा 16। यार श्रेयस अय्यर राम्रो खेल्यो होइन मभन्दा नि, विकेट मागेन त्यसले हामीले एउटा सिक्सरको लागि जान सक्छौँ, तर फोर नै ठिकै छ। श्रेयस अय्यरसँग पुग्ने यिनी 200को भन्दा धेरै होइन, पार्टनरसिप
Keepers.
थाहा होला नि, स्विप सट खेल्ने होइन है।
Catch it.
Catch नगर, क्याच नगर, nice nice, double double double, पुगेन पुगेन पुगेन। यार कसरी म रिप्ले हेर्छु, म रिप्ले हेर्छु, म रिप्ले हेर्छु, म कसरी रन आउट भएँ, म रिप्ले हेर्छु, मुझे रिप्ले हेर्न आए। रकेट थ्रो कहाँ आउट छ, कहाँ आउट छ होइन। म हेर्छु यो भिडियो अपलोड हाल्छ म एकपल्ट हेरौँला पजहरू गरेर कसले राम्रो प्रदर्शन दियो श्रेयस अय्यर। श्रेयस अय्यरले, रविन्द्र जाडेजाले, हार्दिक पाण्ड्याले, यहाँ तिनवटाले, र मैले नि एउटा सुरुको सुरुवात एउटा राम्रो दिएँ, इनिङ्सलाई सुरुवातमा मोमेन्टम दिएँ। यसको खेल्ने पछाडि मैले खेला खेला प्लेयरमा खेल्छ 181।
म्याच।